सर्वप्रथम यो 206औं भानु जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। साथै यो अनेसास क्यानबेरा च्याप्टरलाई म धेरै धेरै बधाई दिन चाहन्छु। क्यानबेरा आउँदाखेरि म जहिले पनि भावुक हुने गर्छु। अहिले म सम्झिरहेको छु, 3 वर्ष अगाडि हामी एउटा साहित्यिक टुर लिएर सिडनीबाट क्यानबेरा आएका थियौँ र त्यतिखेर एउटा साहित्यिक कार्यक्रम आयोजना गरेर यहाँ हलमा हुनुहुन्छ युवराज खानिया दाईलाई मैले देखिरहेको थिएँ। उहाँको संयोजकत्वमा, त्यसपछि विनायकजी समेत रहने गरी अनेसास क्यानबेरा च्याप्टरको हामीले एउटा विधिवत स्थापना जस्तो गरेका थियौँ। त्यसपछि शकुन्तला देवकोटा दिदी अहिले अध्यक्ष हुनुभएको छ, विनायकजी आफू स्वयं सचिव हुनुहुन्छ। त्यसपछि सम्पूर्ण साथीहरूको एउटा राम्रो टिम बनेको छ। त्यसपछि फेरि संयोगवश नवराज पराजुलीसँग फेरि म क्यानबेरा आइपुगेको थिएँ। त्यतिखेर पनि एकदमै छोटो समयमा एकदमै उत्कृष्ट कार्यक्रम आयोजना गरेको थियो क्यानबेरा च्याप्टरले। अनि आज फेरि यो सिडनी सपना लिएर त्यसपछि भानु जयन्ती मनाउने मेसोमा फेरि क्यानबेरा आएँ र यो हलमा यहाँहरूको उपस्थिति, त्यसपछि हाम्रा अग्रजहरूको उपस्थिति र तपाईँहरूको जुन जागरुकता देखेर म फेरि एकपल्ट भावुक भएको छु। साँच्चै नै हामी विदेशिँदाखेरि आफ्नो भाषा, साहित्य र संस्कृति हामी सँगसँगै लिएर आएका हुन्छौँ र अस्ट्रेलियामा यो एकदमै झाँगिरहेको छ, हरेक सिटीहरूमा यो पुगिरहेको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुन विश्वका 80वटा देशहरूमा आफ्नो सञ्जाल यसको रहेको छ, त्यसको एउटा ब्रान्च यहाँ क्यानबेरामा यति क्रियाशील रहनुभएको छ, त्यो देखेर मलाई अत्यन्त खुसी लागेको छ। मैले एउटा सानो भाइको कविता पनि सुन्न पाएँ, त्यसले पनि अझ भावुक बनायो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विशेष गरी दुईवटा उद्देश्यहरू छन्। एउटा चाहिँ नेपाली भाषा र साहित्यलाई विदेशमा पनि विस्तार गर्ने, यसलाई अनुवाद गर्ने, नेपाली भाषा साहित्यलाई विश्वस्तरमा पुर्याउने, त्यसपछि दोस्रो पुस्तामा नेपाली भाषा र साहित्यको विस्तार गर्ने। अनि सिडनीमा चाहिँ हामीले बाल साहित्य महोत्सव भनेर लास्ट इयर नै एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा थुप्रै बच्चाहरू आएर आफ्नो कविताहरू वाचन गरेको थिए। त्यसले चाहिँ बच्चाहरूलाई मात्रै होइन, दोस्रो पुस्तालाई मात्रै होइन, अभिभावकहरूलाई पनि विशेष उत्साहित बनाएको थियो। एउटा उदाहरणको काम हामीले गरेको थियौँ। योपल्ट वक्तित्व कला प्रतियोगिता भयो। नेपाली भाषामा आएर साना साना नानीहरूले नेपालीमा वक्तित्व कला प्रतियोगितामा भाग लिए। अनि अहिले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय बाल विभागले पनि विश्व बाल दिवस बाल कविता प्रतियोगिताको आयोजना गरेको छ। अब क्यानबेरामा मैले अहिले एकजना भाइ देखेँ, तर यदि तपाईँका छोराछोरीहरू पनि कविता लेख्छन् अथवा रुचाउँछन् जस्तो तपाईँलाई लाग्छ भने अलिकति प्रेरणा दिनुभयो भने उनीहरूले लेख्न सक्छन्। त्यो कविता चाहिँ हामीलाई पठाउनु होला केन्द्रीय कार्य समितिमा। त्यो विश्व बाल कविता प्रतियोगितामा त्यसलाई हामी समावेश गर्नेछौँ। र संयोगवश हाम्रो केन्द्रीय कार्य समितिमा केन्द्रीय कार्य समितिको बाल समितिका प्रमुख चाहिँ ब्रिस्बेनमा हुनुहुने अनेसासका च्याप्टर अध्यक्ष हुनुहुन्छ केशव शर्मा दाई, उहाँ हुनुहुन्छ। यो त मैले छोटो जानकारी गराएँ। अस्ति ब्रिस्बेनमा पनि हाम्रो छ, भन्नेले त भनिदिए फुलमा पनि काँडा छ भनेर, भन्नेले त भनिदिए फुलमा पनि काँडा छ भनेर, सिडनीबाट क्यानबेरा धेरै धेरै टाढा छ भनेर, अलिकति खुलेर मात्रै के लेखेको थिएँ। यो सिडनी सपनामा अलिकति सेक्सको विषयमा लेखेको छु, त्यसको लागि मलाई धेरै क्रिटिकल कमेन्टहरू आइरहेको छ। अलिकति खुलेर मात्रै के लेखेको थिएँ, भन्नेले त भनिदिए सिडनी सपना अलिकति छाडा छ भनेर, भन्नेले त भनिदिए फुलमा पनि काँडा छ भनेर। अब सिडनी सपनातर्फ जाउँ होइन। यहाँ प्रवासमा बसेर अलिकति थोरै भूमिका भन्छु, छोटोमा सक्ने प्रयास गर्छु म। अब नेपाली साहित्यलाई अध्ययन गर्दाखेरि नेपालीहरू विदेशी र विदेशिने क्रम धेरै बढेको छ। हामी विश्वका सायद सबै देशहरूमा पुगिसकेका छौँ र हामीले आफूसँग आफ्नो भाषा, साहित्य, संस्कृति, हाम्रो पहिचान लिएर आइसकेका छौँ। नेपाली साहित्यको अध्ययन र अनुसन्धान गर्नेले डायस्पोरिक साहित्यको अध्ययन र अनुसन्धान गरेन भने त्यो अध्ययन अनुसन्धान अब अपुरो रहन्छ। त्यस अर्थमा हामी अस्ट्रेलियाली नेपाली साहित्यको प्रतिनिधित्व गर्नेहरू हौँ भन्ने मलाई लाग्छ। मैले पहिलो किताब प्रकाशन गर्दाखेरि पनि नेपालमा एउटा अन्तर्राष्ट्रिय नारी साहित्य सम्मेलनको आयोजना गरिएको थियो। अनि अस्ट्रेलियाबाट नेपाली भाषी महिला साहित्यकार कसैले पनि प्रतिनिधित्व गर्न सक्ने अवस्था थिएन, किनभने बेसिक क्राइटेरिया भनेको एउटा पुस्तक प्रकाशन गर्ने भनेको थियो। अनि एउटा जिम्मेवारी बोध भएर नै मैले 2013मा कविता सङ्ग्रह निकालेको थिएँ। त्यो कविता सङ्ग्रहले चाहिँ मलाई एउटा साहित्यकारको रूपमा एउटा परिचय जस्तो, अस्ट्रेलियामा बसेर सानुले चाहिँ लेखिरहेको छ है भन्ने जस्तो एउटा परिचय दिएको थियो।
घाँसीको प्रेरणा पाई साहित्य सिर्जनामा होमिएछौ, काव्य रचनाबाटै आफ्नो कर्म अघि बढाएछौ। भानुभक्त नाम पाई हुर्किएछौ आचार्य कुलमा, आफ्नै कर्मले भाषा भक्त हुन पुग्यौ जन्म देशमा। आफ्नै कर्मले भाषा भक्त हुन पुग्यौ जन्म देशमा। चिनियौ भानु प्रथम कवि भई नेपाली काव्य जगतमा, उच्च राख्यौ आफ्नो छविलाई नेपाली साहित्य जगतमा। भाषा एकीकरणका खानी भई नेपाली भाषालाई जगाएछौ, त्यही भाषीय एकीकरणले नेपाली राष्ट्रभाषा बन्न सघाएछौ। मेहनती र सहनशील भई आफ्नो लक्ष्य अघि बढाएछौ, जेलको कठोर जीवनलाई पनि साहित्यमय बनाएछौ। लोकप्रिय ग्रन्थ रामायणलाई नेपालीमा अनुवाद गरेछौ, रामायणकै महिमालाई गाउँ सहर सारा फैलाएछौ। तत्पश्चात अर्का बालक उदाई चम्किए मोतीराम नामले।
जेल त बाँच मेरो कविताको शीर्षक छ। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच जिन्दगी। यो दुई मुठी श्वास कहिलेसम्म हो, यो दुई मुठी श्वास कहिलेसम्म हो थाहा छैन, तर श्वास छौन्जेल खुलेर बास मस्त भइहाँस, तर श्वास छौन्जेल खुलेर बाँच मस्त भइहाँस। बाँच्नुलाई सार्थक बनाऊ, बाँच्नुलाई सार्थक बनाऊ, मानव चोला त्यसै कहाँ पाइन्छ र? बाँच्नुलाई सार्थक बनाऊ, मानव चोला त्यसै कहाँ पाइन्छ र? यो दुनियाँ यो समाजले के भन्ला के गर्ला सोच्न छोड, यो दुनियाँ यो समाजले के भन्ला के गर्ला सोच्न छोड। त्यो तिमीले नै सोच्यौ भने यो दुनियाँले के सोच्ला, त्यो तिमीले नै सोच्यौ भने यो दुनियाँले के सोच्ला। त्यसैले मर्नु त छँदैछ एक दिन, मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच, खुलेर बाँच मस्त भई हाँस, यो मानव चोला त्यसै कहाँ पाइन्छ र? रुवाउन हराउन तिमीलाई कमजोर बनाउन खोज्नेहरू धेरै हुनेछन्, रुवाउन हराउन तिमीलाई कमजोर बनाउन खोज्नेहरू धेरै हुनेछन्, तिनीहरूको भिडमा मजाले हाँस खुलेर बाँच। दुःख सुख जे नै आओस् जीवनमा, दुःख सुख जे नै आओस् जीवनमा, आफ्नै तरिकाले मस्त भई खुलेर बाँच। नराम्रो मात्र हुन्न सधैँ, नराम्रो मात्र हुन्न सधैँ, राम्रै राम्रो नि हुन्न बुझ। नराम्रो मात्र हुन्न सधैँ, राम्रै राम्रो नि हुन्न बुझ। सबैभन्दा ठुलो मनको सुख हो, सबैभन्दा ठुलो मनको सुख हो आफ्नो आत्मालाई सुन। सबैभन्दा ठुलो मनको सुख हो आफ्नो आत्मालाई सुन। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच। अब छोडिदेऊ सोच्न यो समाजलाई, अब छोडिदेऊ सोच्न यो समाजलाई, तिम्रो दुःखमा रुन कोही आउन्नन्, बरु तिमी लडे झैँ गर, बरु तिमी लडे झैँ गर, पछाडिबाट ढकल्न जरुर यो भिडबाट दुई चारजना आउलान्। बरु तिमी लडे झैँ गर, पछाडिबाट ढकल्न जरुर यो भिडबाट दुई चारजना आउलान्, तिमीलाई झन कमजोर बनाउन खोज्लान्, तिमीलाई झन कमजोर बनाउन खोज्लान्। त्यसैले तिम्रो आँसु मुस्कानले पुछ, तिम्रो आँसु मुस्कानले पुछ, तिम्रो जीवन चित्रलाई सुन्दर बनाऊ, तिम्रो जीवन चित्रलाई सुन्दर बनाऊ। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच, खुलेर बाँच मस्त भई हाँस, यो मानव चोला त्यसै कहाँ पाइन्छ र? दुःख बिर्स दुःख दिनेलाई बिर्स, दुःख बिर्स दुःख दिनेलाई बिर्स, यो क्षणिक छ। दुई चार ठक्कर नखाई जिन्दगी जिन्दगी जस्तो कहाँ हुन्छ र? रातपछि सुनौलो बिहानी अवश्य आउनेछ, रातपछि सुनौलो बिहानी अवश्य आउनेछ। आँसु पुछ दुःख सहन सिक, यो सङ्घर्षमा साहस बन्नेछ। जब दुःख आउँछ, जब दुःख आउँछ तब नयाँ जिउने तरिका दिएर जान्छ। सधैँ वसन्त ऋतु मात्र कहाँ हुन्छ र? शिशिर पनि त आउँछ। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच। भविष्यलाई नसाँच हाँस्न, भविष्यलाई नसाँच हाँस्न, त्यो कल्पनामा मात्र सीमित छ। वर्तमानमा रमाऊ, जे छ त्यसैमा खुसी मनाऊ, वर्तमानमा रमाऊ, जे छ त्यसैमा खुसी मनाऊ, अनि विगतलाई सम्झी नरौ, त्यो त सम्झनामा मात्र सीमित छ। बरु सिक पाठ त्यसबाट, बरु सिक पाठ त्यसबाट, त्यसैले आजलाई आत्मसात गर, त्यसैले आजलाई आत्मसात गर। मजाले हाँस खुलेर बाँच, मजाले हाँस खुलेर बाँच। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच। तिम्रो जिन्दगी मात्र तिम्रो हो, तिम्रो जिन्दगी मात्र तिम्रो हो। धन्य छौ तिमी मानव चोलामा छौ, धन्य हौ तिमी मानव चोलामा छौ। श्वास छौन्जेल केही गर, श्वास छौन्जेल केही गर। जीवन अनि मरण कसको बसमा छ र, जीवन अनि मरण कसको बसमा छ र? त्यस बीचको यात्रा तिमीसँग छ, सङ्घर्ष गर। त्यस बीचको यात्रा तिमीसँग छ, सङ्घर्ष गर। जिन्दगी आफैले कोर्ने एउटा तस्बिर रहेछ, मेहनत गरे सुन्दर तस्बिर बन्ने रहेछ, मेहनत गरे सुन्दर तस्बिर बन्ने रहेछ। यो समाज यो दुनियाँले केही गर्दैन तिम्रा लागि, यो समाज यो दुनियाँले केही गर्दैन तिम्रा लागि। गर्नु छ त तिमीले आफै छ। अगाडि बढ, सङ्घर्ष गर, अगाडि बढ, सङ्घर्ष गर, हिम्मत गर, धैर्यता राख। अगाडि बढ, सङ्घर्ष गर, धैर्यता राख। जीवन जिउन जाने यो बडो सुन्दर छ, जीवन जिउन जाने बडो सुन्दर छ। यसको महत्त्व बुझे यो अमूल्य छ। मर्नु त छँदैछ एक दिन, बाँचुन्जेल त बाँच, खुलेर बाँच, मस्त भई हाँस। मानव चोला त्यसै कहाँ पाइन्छ र, मानव चोला त्यसै कहाँ पाइन्छ र। धन्यवाद। जय भानु, जय भानुभक्त।
2006 भानु जयन्तीमा आज 206 भानु जयन्तीमा आज उपस्थित हुनुभएका साहित्यिक महानुभावहरूलाई मेरो स्वीकार्नुहोस्, मेरो हार्दिक माया अनि दुई हात जोडेर नमन। भानुप्रति श्रद्धाञ्जली गर्दै मैले आज एउटा भानुकै बारेमा एउटा कविता लेखेर आएको छु। त्यहाँभन्दा पहिला मैले भर्खरै म सिडनीमा बसोबास गर्दा गर्दै मेरो एउटा किताब जीवनको तरङ्ग भन्ने बुक चाहिँ विमोचन गरेको मार्च 3 मा। आज म अत्यन्तै खुसी छु। म आज मेरो किताब लिएर आज क्यानबेरासम्म पनि आउन पाएँ। आफैले आफैलाई गौरवशाली ठानेको छु र यहाँ अनायासको क्यानबेराको अन्तर्राष्ट्रिय साहित्य समाजको विनायकजी र उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास मैले कविता भन्नुभन्दा पहिला मैले यो किताब कसरी लेखेँ भन्ने सानो मैले छोटकरीमा भन्न चाहन्छु। जब म यो नेपालबाट सिडनीमा आएको, अस्ट्रेलियामा आएको थिएँ, त्यो बेलामा चाहिँ मैले मेरो साथीहरूसँग सन्ध्या शाहलाई पहिला प्रथम मैले उहाँलाई भेटेँ। भेटेपछि यहाँ हाम्रो सानो घिमिरेले अनायासको एउटा घर दैलो कार्यक्रमहरू गर्दै हुनुहुँदो रहेछ भन्ने थाहा पाएर म घर दैलो कार्यक्रममा गएर सानो कविता सुनाएँ। सुने पनि। सुन्दा सुन्दै मलाई नेपालमा हुँदा सानो सानो गीतहरू लेख्ने, अलिअलि कविता भन्ने, स्कुल टाइममा त त्यो जसले पनि गर्छ, गऱ्यौँ पनि होइन। आएपछि त्यसपछि बल्ल मलाई एउटा कविता लेख्ने एउटा रहर आयो। सबैले साथीहरूले पनि कविता लेख्नुपर्छ, किताब छाप्ने भने सबैले किताब पनि छापे। दुई तिनजना साथीहरूको दाईहरूको किताब देखेर मलाई किताब लेख्न मन लाग्यो। खासै म त्यस्तो लेखक चाहिँ होइन, तर मैले ट्राई गर्दा गर्दै एउटा किताब चाहिँ निकालेँ। किताब मैले लिएर आएको छु, हजुरहरूलाई पनि वितरण गर्नेछु। सब त्यसमा मैले एउटा मेरो किताबको एउटा कविता भन्न चाहन्छु, कृपया सुनिदिनु होला। त्यो मेरो चाहिँ गाह्रो हो थियो, त्यति नै गाह्रो।
लेख्न छोडेँ। यो 2011को लास्ट गजल हो मेरो, त्यसपछि लेखेको छैन, त्यो सुनाउँछु अहिले। जब झुक्छन् सामु मेरा लजाएर नयनती, राख्छ राखौँ छातीभरि सजाएर नयनती। जब झुक्छन् सामु मेरा लजाएर नयनती, लाग्छ राखु छातीभरि सजाएर नयनती। लुट्यो होस, लुट्यो होस अनि चैन छड्के तिनै हेराइले, गरे हुन्थ्यो उपकार लुकाएर नयनती, लाग्छ राखु छातीभरि सजाएर नयनती। बेचैनी त पक्कै होला, बेचैनी त पक्कै होला यहाँ जस्तै त्यहाँ पनि, बेचैनी त पक्कै होला यहाँ जस्तै त्यहाँ पनि, मेटे हुन्थ्यो खुलदुली जुदाएर नयनती, लाग्छ राखु छातीभरि सजाएर नयनती। मिल्छ भने, मिल्छ भने खुसी धेर, मिल्छ भने खुसी धेर चोरी मनियो लुकी लुकी, मिल्छ भने खुसी धेर चोरी मनियो लुकी लुकी, म पनि त हिँड्छु भागी सताएर नयनती, लाग्छ राखु छातीभरि सजाएर नयनती। लास्ट शेर। मात्र एकै भइदिए दुवै मनको आरजु यो, मात्र एकै भइदिए दुवै मनको आरजु यो, पुरा हुन्थे यी सपना जुदाएर बिउजाएर नयनती, लाग्छ राखु छातीभरि सजाएर नयनती, जब झुक्छन् सामु मेरा लजाएर नयन्ती। Thank you very much.
र सबैमा नमस्कार। मैले सम्बोधन गर्नतिर लागिनँ। यो एउटा खास चाहिँ कविता लेख्ने भनेर लेख्दै गएको, यो सुन्दाखेरि कथा जस्तो भएपछि होइन, तर यसलाई कवितै भनेर चाहिँ बुझ्दिनँ होला यहाँहरूले। यो एउटा कन्भर्सेसन हो, नेपालबाट नेपालको फ्यामिली मेम्बर एउटा आमा र यहाँको एउटा स्टुडेन्टको कन्भर्सेसन जस्तो हो। खास सुरुमा गजल लेख्छु नै भनेर गरेको थिएँ, त्यही हिसाबले बुझ्दिनँ होला यहाँहरूलाई। बिहान सबेरै मोबाइलमा घन्टी बज्यो नेपालबाट, बिहान सबेरै मोबाइलमा घन्टी बज्यो नेपालबाट, आमालाई पनि नाति नातिना खेलाउन मन लाग्यो रे। पल्लो घरमा सुत्केरी बस्न आएकी सुन्तलीको छोरो रातभरि रुँदा आमाले हामीलाई पो सम्झिन पुगेछन् एक बिहानै झिसमिसेमा। आमालाई खै के भन्नु कसरी भन्नु, हाम्रो यो दैनिकी, मेरो दिउँसोको काम र पढाइ, बुहारीको रातिको काम, बल्ल बल्ल लन्चमा भेट हुन्छ, अनि लन्चमा डिनर खाने पनि कुरा भएन, त्यही भएर बच्चा भएन। आमा फेरि प्रश्न गर्दै गइन्, कि तिमीहरू झगडा त गरेर बसेका छैनौ? नत्र त्यही भए पनि पल्ला घरका रामेका बुढाबुढीहरू छुट्टिएर बस्छन् रे। म आमालाई रोक्छु र भन्छु, हाम्रो जस्तो माया ममता र प्यार कसको होला? तर के गर्ने, छोराछोरी पाउन प्यार होइन पिआर पो हुनुपर्दो रहेछ। जब पिआर जन्मन्छ अनि सम्झ तिमी छिट्टै हजुरआमा हुन्छौ, म सानैको बाउ अनि तिम्री बुहारी सानैकी आमा। आमाले कुरा बुझिनन् कि के हो, प्रसङ्ग मोडिन् र भनिन्, जग्गा दलाली आयो भेट्न भनेर, दुई तलाको घर छ अरे न्यु रोडमा लिनु भनेर, घरगाममा त सबैले छोरा बुहारीको ठुलो कमाइ छ भन्छन्, त्यो घरको फोटो मैले पनि हेरेँ बाबु, मलाई त मन पर्यो, त के भन्छस्? आमा भन्दै गइन्, म सुन्दै गएँ। त्यही बेला मेरो मोबाइलमा म्यासेज आउँछ, your electricity bill is overdue भन्छ। मनमा नै लाग्छ, अस्ति भर्खरै तिरेको बिल कति छिटो 3 महिना बित्छ। यसो खाता हेर्छु, धन्न 0.00 त नहुने रहेछ, केही सेन्ट मात्रै बचत गरेर राख्ने कुरा पनि चानेचुने रहन्छ। म आमालाई भन्दै जान्छु, आमा सुन्दै जान्छन्, घरै किनेपछि के को 2 तला 4 तलाको घर किन्नुपर्छ, दलाललाई भन्नु फराकिलो जग्गा ठुलो घर लेक साइडतिर खोज्नुपर्छ, घरको माथिल्लो तलामा बसेर निलो फेवातालमा सेतो माछापुच्छ्रेले पौडी खेलेको हेर्नुपर्छ। यही शनिबारको लोट्टो काटेको छु, पैसा अहिले पो छैन, 4 मिलियनमा ट्याक्स कटाएपछि बाँकी सबै आफ्नै त हो। आमा दङ्गमा पर्दै फोन राख्छिन्। त्यही बेला बुहारीको आगमन हुन्छ र बुढी झर्किँदै सोध्छिन्, आज लन्च छैन? म पनि जिस्किँदै भन्छु, आज दिउँसो लन्च होइन डिनर गर्नुपर्छ। धन्यवाद, thank you.
सबैमा उपस्थित महानुभावहरूमा मेरो नमन गर्दै कविता सुरु गर्दछु। धेरै अगाडि लेखेको कविता, धेरै भयो माइकमा नबोलेको, त्यो भएर अलिकति खुट्टा पनि काम्दैछ, स्वर पनि कामेकै सुनिएको होला सायद। कविता सुरु गर्दैछु। समुद्रमा छाल आए झैँ थाकेको मन अपहेलित भई सहारा मात्र यो कलमको कागजसँगको अपुरो साइनोमा, कागजसँगको अपुरो साइनोमा छरपष्ट पीडाले पाना भर्न खोज्दा घामपछि अन्धकार झैँ, घामपछि अन्धकार झैँ हराइदिए मेरा शब्द, निशब्द एकोहोरो टोलाउँदै ताजा चोटहरूलाई सुमसुम्याउँदै शब्दहरू अनगिन्ती घाइते मुटुभित्र आफ्नाले बनाइदिएको मेरो विचित्रको चित्र, आफ्नाले बनाइदिएको विचित्रको मेरो चित्र, चित्रित म वास्तवमा शुद्ध मानव नै होइन, चित्रित म वास्तवमा शुद्ध मानव नै होइन, लोभ लालच स्वार्थ बाहेक अरू केही छैन। एउटै मुटुको दुई थोपा रगत, एउटै मुटुको दुई थोपा रगत, आकाश जमिन जस्तो किन फरक, प्रकृति जस्तै मान्छेको अनेकौं रङ्ग बदलिँदो रहेछ, बदलिँदो रहेछ धनीको धनसँग मन। धन्यवाद।
धन्यवाद बासुजी। म
छोरी, यो छोरी अहिले आफै दगुर्दै अहिले आफै लम्किन्छे, ती मसिना डोबहरू सम्झन्छु।
ती मसिना डोबहरू सम्झन्छु, ती कोमल औँलाहरू सम्झन्छु, उसका बोली तोते स्वर ख्याल गर्छु, उसका परेलीमा खेलेका सपना सम्झन्छु। यो छोरी अहिले केही पाइला लम्की लम्की, तर उसका अनुहारका त्यही बालापनहरू देख्छु, ओठको त्यही चञ्चलता देख्छु। फरक यति हो, फरक यति हो, छोरीसँग वर्तमानको उज्यालो इन्द्रेणी छ, मसँग अतीतका मिठा पल पल छ। भानुप्रति श्रद्धाञ्जली अर्पण गर्दै मैले भानुको बारेमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ आऊ भानु कविता लेखौँ। तिम्रै कारणले आज नेपाली भाषाको मान्यता छ। तिम्रो अनुवाद गरेको रावणकै कारण आज हाम्रो एकता छ। तिम्रो विद्रोहीका कारण आज चेतना छाएको छ। तिम्रा आदर्शका पात्रहरूकै कारण आज भातृत्व छ। हो फरक यति हो, हो फरक यति हो, सङ्ख्या गलत मान्छेको बढी छ। यसैले आऊ भानु अब नयाँ कविता लेखौँ। तिमीले वर्णन गरेको राम सीताको मिलन आज, तिमीले वर्णन गरेको राम सीताको मिलन आज सम्बन्ध विच्छेदमा टुङ्गिने गरेको छ। तिमीले वर्णन गरेको राम सीताको मिलन आज सम्बन्ध विच्छेदमा टुङ्गिने गरेको छ। तिमीले वर्णन गरेको मातृप्रेम आज, तिमीले वर्णन गरेको मातृप्रेम आज अंश बण्ड मुद्दामा अदालत पुगेको छ। अंश बण्डको मुद्दामा अदालत पुगेको छ। आज न गहिरो प्रेम छ, आज न गहिरो प्रेम छ, आज न सुमधुर सम्बन्ध छ। यसैले आऊ भानु अब नयाँ कविता लेखौँ। तिमीले पिताको आदर्श मान्ने वनवास राम लेख्यौ, तिमीले पिताको आदर्श मान्न वनवासी राम लेख्यौ, अब लेख्यौ अपहृत सीताको कारणले रामको चरित्र लेख्यौ। आज आफ्नै बाबुलाई बोझ ठान्ने मान्छे, आज आफ्नै बाबुलाई बोझ ठान्ने मान्छे, आज पवित्र सीतालाई परित्याग गर्ने मान्छे। यसैले आऊ भानु अब नयाँ कविता लेखौँ। तिम्रो पात्रमा हनुमान जस्ता निस्वार्थ मित्र लेख्यौ, तिम्रो पात्रमा हनुमान जस्ता निस्वार्थ मित्र लेख्यौ। तिम्रै पात्रहरूमा अनेकौं सहयोगका हातहरू लेख्यौ। आज हेर त, आज हेर त यता यता मित्रघात हुने गरेको छ। आज हेर त यताउता मित्रता घात हुने गरेको छ। जहीँ तैँ नाफा घाटाको खेल हुने गरेको छ, जहीँ तैँ नाफा घाटाको खेल हुने गरेको छ। यसैले आऊ भानु अब नयाँ कविता लेखौँ। हस्त नमस्ते।